इतिहासकै सबैभन्दा ठूलो फिफा विश्वकप 2026 सुरु, इरानमाथि प्रतिबन्ध, रेफ्री विमानस्थलबाटै फिर्ता। फुटबलको महाकुम्भ विश्वकप फुटबल आजदेखि औपचारिक रूपमा सुरु हुँदैछ। तर यसपटकको फिफा विश्वकप 2026 केवल एउटा खेल प्रतियोगिता मात्र होइन, यो फुटबल इतिहासकै सबैभन्दा ठूलो क्रान्ति, खर्बौं डलरको व्यापार र विश्व राजनीतिको एउटा नयाँ रणभूमि बन्दैछ। प्रतीक्षाको घडी समाप्त भएको छ। आज रातिदेखि उत्तर अमेरिकाका तीन शक्तिशाली राष्ट्रहरू अमेरिका, मेक्सिको र क्यानाडामा फिफा विश्वकपको 23औं संस्करण सुरु हुँदैछ। 48वटा राष्ट्रहरूको सहभागिता, 104वटा खेल, 16वटा अत्याधुनिक सहरका मैदान र 3 देशमा हुने छुट्टा छुट्टै भव्य उद्घाटन समारोह। यी तथ्यहरूले नै प्रमाणित गर्छन् कि यो संस्करण अहिलेसम्मकै सबैभन्दा ठूलो र भव्य विश्वकप हुनेछ। मेक्सिको सिटीको ऐतिहासिक स्टाडियो एज्टेका रङ्गशालामा जब घरेलु टोली मेक्सिकोले दक्षिण अफ्रिकाको सामना गर्नेछ, तब नेपाली समय अनुसार मध्यराति 12:45 बजे यो महाकुम्भको औपचारिक सुरुवात हुनेछ। यो त्यही ऐतिहासिक रङ्गशाला हो जहाँ सन् 1986मा लेजेन्ड डिएगो म्याराडोनाले आफ्नो प्रसिद्ध ह्यान्ड अफ गड गोल गरेका थिए। तर खेल सुरु हुनु अघि नै यो विश्वकप ठूला ठूला प्रश्न, भू-राजनीतिक तनाव र अर्बौं डलरको आर्थिक दाउपेचले घेरिएको छ। एकातिर यो शताब्दीकै दुई महान खेलाडीहरू लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डोको यो अन्तिम विश्वकप हो भने अर्कोतिर अमेरिका र इरान बीचको तनावले खेल मैदानमै राजनीतिको छाया पारेको छ। फिफा विश्वकपको इतिहासमै पहिलो पटक सहभागी टोलीहरूको संख्या 32बाट बढाएर 48 पुर्याइएको छ। सन् 1930बाट सुरु भएको विश्वकपको इतिहासमा टोलीहरूको यो संख्या अहिलेसम्मकै विशाल हो। टोलीहरूको संख्या बढेसँगै खेलहरूको संख्या पनि 64बाट बढेर 104 पुगेको छ। यसको अर्थ आगामी 6 हप्तासम्म विश्वका कुना कुनाका फुटबल प्रशंसकहरूले लगातार रोमाञ्चक फुटबलको मज्जा लिन पाउनेछन्। यस संस्करणमा 48 राष्ट्रका कुल 1248 खेलाडीहरूले भाग लिँदैछन्, जसले विश्वका 71 देशका 449वटा व्यावसायिक क्लबहरूबाट फुटबल खेल्ने गर्छन्। यदि कीर्तिमानको कुरा गर्ने हो भने फुटबलको पावर हाउस ब्राजिल लगातार 23औं पटक विश्वकपमा सहभागी भएर आफ्नो कीर्तिमानलाई निरन्तरता दिँदैछ। 5 पटकको च्याम्पियन ब्राजिलसँगै साबिक विजेता अर्जेन्टिना, फ्रान्स, पोर्चुगल, स्पेन र नेदरल्यान्ड्सलाई यसपटकको उपाधि दावेदार मानिएको छ। तर यसपटक 4 पटकको विश्व च्याम्पियन इटाली, पोल्यान्ड, डेनमार्क र अफ्रिकी महारथी नाइजेरिया तथा क्यामरुन जस्ता चर्चित देशहरू छनौट हुन नसक्नु यस विश्वकपको ठूलो सरप्राइज हो। टोली संख्या बढेपछि यसपटक 4वटा नयाँ देशहरूले विश्वकपमा ऐतिहासिक डेब्यू गर्दैछन्। एसियाबाट उज्बेकिस्तान र जोर्डन, अफ्रिकाबाट केप भर्डे र क्यारिबियन क्षेत्रबाट कुराकाओ पहिलो पटक विश्वकप खेल्दैछन्। यी नयाँ टोलीहरूसहित Qatar, Haiti, New Zealand, Egypt, Iraq र क्यानाडा गरी कुल 10वटा टोलीहरू विश्वकपको इतिहासमा आफ्नो पहिलो जितको खोजीमा मैदान उत्रनेछन्। टोली संख्या बढाउँदा साना देशले त अवसर पाए, तर यसले प्रतियोगिताको फुटबल स्तर खस्किने हो कि भन्ने चिन्ता पनि विज्ञहरूले व्यक्त गरेका छन्। यसपटक सुरुवाती लिग चरण 12वटा समूहमा विभाजित छ, जहाँ 72 खेल हुनेछन्। फिफा इतिहासमै पहिलो पटक अन्तिम 32को नकआउट चरण थपिएको छ। प्रत्येक समूहका शीर्ष 2 टोलीसँगै तेस्रो स्थानमा आउने उत्कृष्ट 8 टोली पनि अर्को चरणमा पुग्ने भएकाले कतिपय टोलीहरूले बढी रक्षात्मक र कम आक्रामक फुटबल खेल्ने सम्भावना पनि उत्तिकै छ। सन् 2002मा जापान र दक्षिण कोरियाले संयुक्त रूपमा विश्वकप आयोजना गरेका थिए, तर इतिहासमै पहिलो पटक 3वटा देशहरू मिलेर यो मेगा इभेन्ट आयोजना गर्दैछन्। मेक्सिको भने तेस्रो पटक विश्वकप आयोजना गर्ने विश्वकै पहिलो देश बनेको छ। 3 देश आयोजक भएकाले यसपटक उद्घाटन समारोह पनि 3वटै देशमा छुट्टा छुट्टै र भव्य रूपमा हुनेछ।
पहिलो उद्घाटन समारोह आज राति मेक्सिको सिटी स्टेडियममा हुँदैछ, जहाँ मेक्सिकन संस्कृति, परम्परा र कलाको अद्भुत मिश्रण देख्न पाइनेछ। यस समारोहमा विश्व प्रसिद्ध गायिका साकिरा, बर्ना बोय, जे बाल्भिन र टाइला जस्ता अन्तर्राष्ट्रिय कलाकारहरूले स्टेज तताउनेछन्। दोस्रो उद्घाटन समारोह जुन 12मा क्यानाडाको टोरन्टोमा हुनेछ। क्यानाडाले पहिलो पटक पुरुष फिफा विश्वकप आयोजना गर्दैछ। क्यानाडाको बहुसांस्कृतिक समाज र विविधतालाई झल्काउन माइकल बुब्ले, अलानिस मोरिसेट, अलेसिया कारा र बलिउड सनसनी नोरा फतेही जस्ता कलाकारहरूले प्रस्तुति दिनेछन्। यस समारोहपछि क्यानाडाले बोस्निया एन्ड हर्जगोभिनासँग आफ्नो पहिलो खेल खेल्नेछ। त्यसै दिन तेस्रो उद्घाटन समारोह अमेरिकाको लस एन्जलसमा आयोजना हुनेछ, जहाँ अत्याधुनिक प्रविधि र अन्तर्राष्ट्रिय सङ्गीतको फ्युजन देखाइनेछ, जहाँ केटी पेरी, फ्युचर, अनिटा, लिसा र रेमा जस्ता ग्लोबल आइकनहरूले प्रस्तुति दिनेछन्, जस लगत्तै अमेरिकाले पाराग्वेको सामना गर्नेछ। खेलकुदलाई राजनीतिबाट टाढा राखिनुपर्छ भनिन्छ, तर जब विश्वकप अमेरिकामा हुँदैछ तब विश्व राजनीति यसबाट अछुतो रहन सकेन। आयोजक अमेरिका र इरान बीचको पुरानो राजनीतिक तनावको प्रत्यक्ष असर यस विश्वकपमा देखिएको छ, जसका कारण प्रतियोगिता सुरु हुनु अघि नै ठूलो विवाद सिर्जना भएको छ। रिपोर्टहरूका अनुसार इरानी खेलाडी, अधिकारी र समर्थकहरूमाथि अमेरिकाले कडा प्रतिबन्ध र निगरानी बढाएको छ। इरानका मुख्य खेलाडीहरूलाई अमेरिकी विमानस्थलको अध्यागमन विभागमा 7 घण्टाभन्दा बढी समय रोकेर केरकार गरिएको घटना बाहिरिएको छ। यति मात्र होइन, रङ्गशालामा इरानी समर्थकहरूलाई आफ्नो देशको झण्डा लैजान समेत प्रतिबन्ध लगाइएको छ। इरानी टोलीलाई मानसिक रूपमा थकित बनाउन अमेरिकामा खेल खेलिसकेपछि सोही दिन मेक्सिको फर्कनुपर्ने बाध्यकारी नियम बनाइएको आरोप समेत लागेको छ। यो राजनीतिक प्रतिशोधको शिकार खेल सञ्चालन गर्ने रेफ्री समेत भएका छन्। सन् 2025मा अफ्रिकाको उत्कृष्ट रेफ्री घोषित सोमालियाका उमर अब्दुल कादिर अर्टानलाई फिफाले खेल खेलाउने जिम्मेवारी दिएको थियो। उनी अमेरिकाको म्यामी विमानस्थलमा ओर्लिए पनि उनलाई देशभित्र प्रवेश गर्न दिएन र विमानस्थलबाटै फिर्ता पठाइयो। अमेरिकी अध्यागमन विभागले यसको स्पष्ट कारण नबताए पनि राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले सोमालिया लगायतका केही मुस्लिम बहुल राष्ट्रहरूमाथि लगाएको भ्रमण प्रतिबन्धका कारण ती प्रतिष्ठित रेफ्रीलाई देश निकाला गरिएको बुझिएको छ। फिफाको प्रतियोगितामा आयोजक राष्ट्रको यस्तो राजनीतिक हस्तक्षेपले खेल जगतमा ठूलो तरङ्ग पैदा गरेको छ। अब कुरा गरौँ यस विश्वकपको सबैभन्दा बलियो पाटो अर्थात् यसको विशाल अर्थतन्त्रको। फिफा अध्यक्ष जियानी इन्फान्टिनोले यसलाई इतिहासकै अपूर्व आकारको विश्वकप भनेका छन् र तथ्याङ्कले पनि यही भन्छ। यस विश्वकप आयोजनाका लागि कुल 13.9 अर्ब अमेरिकी डलर खर्च हुने अनुमान गरिएको छ। फिफा र विश्व व्यापार संगठनको संयुक्त अध्ययन अनुसार यो प्रतियोगिताले विश्वको कुल गार्हस्थ उत्पादनमा 40.9 अर्ब डलर अर्थात् नेपाली रुपैयाँमा हिसाब गर्ने हो भने खर्बौं रुपैयाँ बराबरको आर्थिक योगदान पुर्याउनेछ। यस महाकुम्भका कारण संसारभरिका विभिन्न व्यापार व्यवसायमा सामान र सेवाहरूको बिक्री ह्वात्तै बढ्ने र झन्डै 80.1 अर्ब डलर बराबरको नयाँ आर्थिक कारोबार हुने प्रक्षेपण गरिएको छ। यस विश्वकपले विश्वभर करिब 8,24,000 नयाँ रोजगारीका अवसरहरू सिर्जना गर्नेछ, जसमध्ये अमेरिकामा मात्रै 2 लाख मानिसले रोजगारी पाउनेछन्। फिफा आफैले खेल सञ्चालन, पुरस्कार र टोलीहरूको व्यवस्थापनका लागि 3.8 अर्ब डलर खर्च गर्दैछ, जसमा 1.02 अर्ब डलर त पुरस्कार राशिमा मात्रै वितरण हुनेछ। इन्टरनेट र डिजिटल प्रविधिको विकासका कारण यसपालि 6 अर्बभन्दा बढी अर्थात् विश्वको कुल जनसङ्ख्याको 3/4 मानिसले यो प्रतियोगिता हेर्ने अपेक्षा गरिएको छ। प्रसारण अधिकार, प्रायोजन र टिकट बिक्रीबाट फिफाको कुल आम्दानी यसपटक 10 अर्ब डलरभन्दा माथि पुग्ने अनुमान गरिएको छ। अमेरिकी प्रसारकहरू फक्स न्युज र एनबिसीले मात्रै प्रसारण अधिकारका लागि झन्डै 1 अर्ब डलर तिरेका छन्। नेपालका फुटबल प्रेमीहरूका लागि पनि एउटा खुसीको खबर छ, नेपालमा यसपटक हिमालय स्पोर्ट्स HD television channel र डिगो मोबाइल एपबाट फिफा विश्वकप 2026 का सबै खेलहरू आधिकारिक रूपमा प्रत्यक्ष हेर्न सकिनेछ। यो विश्वकप खेलाडीहरूका लागि शारीरिक रूपमा निकै चुनौतीपूर्ण हुनेछ, किनकि खेल हुने प्राय अमेरिकी सहरहरूमा यति बेला प्रचण्ड गर्मी छ। यो अत्यधिक गर्मीलाई ध्यानमा राख्दै फिफाले प्रत्येक हाफमा अनिवार्य विश्रामको व्यवस्था गरेको छ। यसको मतलब अब प्रत्येक खेल एक अर्थमा चार भागमा विभाजित हुनेछ। यो विश्रामले खेलको गति त घटाउन सक्छ, तर प्रशिक्षकहरूलाई खेलको बीचमै रणनीति परिवर्तन गर्ने ठूलो मौका मिल्नेछ। खेलाडीहरूलाई गर्मीबाट जोगाउन एडिडासले क्लाइम कुल सिस्टममा आधारित विशेष प्रकारको कुलिङ भेस्ट, ज्याकेट र जुत्ताको विकास गरेको छ। प्रविधिको हिसाबले पनि यो इतिहासकै सबैभन्दा आधुनिक विश्वकप हो। मैदानमा सेमी अटोमेटेड अफसाइड प्रविधि, सेन्सर जडित बल र निर्णय प्रक्रियालाई छिटो बनाउन उन्नत डेटा प्रणालीको प्रयोग गरिनेछ। यसका साथै विश्वव्यापी खेल सट्टेबाजी बजारमा यसपटक आर्टिफिसियल इन्टेलिजेन्सको व्यापक प्रयोग भइरहेको छ। बजार विश्लेषकहरूका अनुसार विश्वभर हुने सट्टेबाजी कारोबार 100 अर्ब डलर नाग्नेछ। एआईको मद्दतले अब दर्शकहरूले खेलको हार जितमा मात्र होइन, कर्नर प्रहारपछि गोलतर्फ प्रहार हुन्छ कि हुँदैन जस्ता सूक्ष्म घटनामा पनि तुरुन्तै बाजी लगाउन सक्नेछन्। व्यापार, प्रविधि र राजनीतिको अलावा आम समर्थकका लागि यो विश्वकप भावनाको एउटा महासागर हो। यो शताब्दीले देखेका दुई महान लेजेन्डहरू 38 वर्षीय लियोनल मेस्सी र 41 वर्षीय क्रिस्टियानो रोनाल्डोको यो जीवनकै अन्तिम विश्वकप हुनेछ। यी दुवै खेलाडी कीर्तिमानी छैटौं पटक विश्वकप खेल्दैछन्। साबिक विजेता अर्जेन्टिना मेस्सीकै कप्तानीमा आफ्नो उपाधि रक्षा गर्न मैदान उत्रँदै गर्दा रोनाल्डो पोर्चुगललाई पहिलो विश्वकप ट्रफी दिलाएर आफ्नो खेल जीवनलाई पूर्ण विराम दिन चाहन्छन्। यी पुराना भेटरानहरूलाई टक्कर दिन फ्रान्सका केलियन एम्बाप्पे, स्पेनका 17 वर्षीय युवा लामिन यमल र इङ्ल्यान्डका जुड बेलिङ्गम जस्ता नयाँ पुस्ताका स्टारहरू साम्राज्य सम्हाल्न तयार छन्। 6-6 हप्तासम्म चल्ने यो महाकुम्भको अन्तिम भिडन्त आगामी 19 जुलाईमा न्युयोर्कमा हुनेछ।